आज हामी रमिते डाँडामा छौँ र रमिते डाँडाको यो टेन्टन होटेल अथवा यो डाँडामा हामी आज आइसकेको छौँ र यहाँनिर तपाईँहरूलाई यो जुन देखिराख्नु भएको छ सानसाना टेन्ट टाँगेको जस्तो घरहरू, सानो कोठाहरू देखिराख्नु भएको छ। यही कोठाहरूमा आएर एक खालको आनन्द, एक खालको बस्नलाई बेग्लै मजा यो रमिते डाँडाको टेन्टनमा आएर हामी बस्न सक्नु हुनेछौँ। र मसँग कम्तीमा पनि हामी 8-9 जना आएका छौँ अथवा मसँग हुनुहुन्छ। र मसँग यसरी नै हाम्रो गौरादह नगरपालिका वडा नम्बर 7 को मनोज शाहजी हुनुहुन्छ, हाम्रो मुन्ना दाई, आदरणीय मुन्ना दाई हुनुहुन्छ। मुन्ना दाईलाई म अलिकति स्वागत गर्न चाहन्छु। कस्तो लाग्यो मुन्ना दाई, यो हामी के अरे अहिले रमिते डाँडामा छौँ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम आनन्द फिल भइरहेछ होइन,
हजुर,
एकदम रमाइलो भइरहेछ। एकैछिनमा हुस्से लागिरहेछ, एकैछिनमा के भइरहेछ, राम्रो देखिरहेको छु होइन। ठिक छ, राम्रो ठाउँ छ।
ठिक छ। अनि बसाइ कस्तो रह्यो यो आजको यो जुन हाम्रो बसाइ रह्यो, खानपान रह्यो होइन, कस्तो लाग्यो?
उखान भनेर भन्नु कि
होइन, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम आनन्द छ, राम्रो, रमाइलो भयो होइन।
आनन्द लागिरहेछ, रमाइलो भयो जे होस्। तपाईँले फेरि आउने जति पनि यो रमिते डाँडामा घुम्न आउने गेस्टहरूलाई अथवा यहाँ आउनु हुनेलाई के भन्न चाहनुहुन्छ? यो ठाउँमा आएर कसरी रमाइलो गर्न सक्नुहुनेछ भनेर के भन्न चाहनुहुन्छ?
यहाँ आउनेलाई जस राम्रै फिल हुने रहेछ होइन, एक खालको रमाइलो पनि हुने रहेछ होइन।
एक खालको चिसो अनि ठन्डा,
चिसो पनि हुन्छ, तर यस्तो हो नि, धेरै टाढा जानु पनि परेन, नजिक दमकदेखि नजिकै हो, जस राम्रो हो,
यस राम्रो छ, रमाइलो छ।
रमाइलो छ, जे छ रमाइलो छ, आफ्नै ठाउँमा रमाइलो छ।
यदि तपाईँहरू यहाँबाट तपाईँहरू जो जो देखिराख्नु भएको छ उहाँहरूलाई यो रमाइलो ठाउँमा, यो चिसो ठाउँमा होइन, यदि तपाईँहरूलाई गर्मी लागिरहेको छ भने यो ठाउँमा आनन्द ठन्डा लिनको लागि यहाँ आउँदा हुन्छ रमिते डाँडामा, होइन त?
हुन्छ।
दर्शकबिनहरू, हाम्रो आदरणीय मुन्ना दाईले हामीलाई बताइसक्नु भएको छ कि यो ठाउँ धेरै रमाइलो हुनेछ। र हामीसँग एकजना हाम्रो मुन्ना दाईको छोरा पनि हुनुहुन्छ, बोलाएको होइन, उहाँ कुदेर परसम्म जानुभयो, एक खालको रमाइलो आनन्द फिल गरिराख्नु भएको छ। र एकजना हाम्रो सुमन भाइ पनि यहाँनिर हुनुहुन्छ। सुमन भाइ गाडी जस्तो एकदम गाडीलाई के कसो छ, गाडीको चेक जाँच गरिराखेको छ भने अब यहाँ अलिकति हाम्रो गाडी टायर जुन ट्युब अलिकति हाम्रो समस्या छ कि अलिकति हावा कम भइरहेको छ, किन भइरहेछ भनेर यहाँ चेक गर्दैछ। के छ सुमन भाइ, ठिक छ? हावा अलिकति कम रहेछ, पङ्चर त भएको होइन नि?
पङ्चर भयो टेन्सन छैन, छ नयाँ टायर छ।
यहाँनिर बाइकहरू पनि देख्न सक्नुहुनेछ, यता पनि बाइकहरू छन्। तपाईँहरू बाइकमा पनि आएर घुम्न सक्नुहुनेछ, यो ठाउँमा आउन सक्नुहुनेछ। यहाँ स्प्लेन्डर बाइकहरू पनि मैले देखिरहेको छु। स्प्लेन्डर बाइकमा पनि तपाईँहरू मजाले आनन्द र डबल आउन सक्नुहुनेछ है गाइजहरू।
स्प्लेन्डर भनेको त टाढै भइगयो नि, यहाँ उयो अर्को छ वाइबिआर,
वाइबिआर त यो त पहाड चढ्ने भइहाल्यो नि।
स्कुटी आइरहेछ।